देशैभरि आफ्नो सङ्गठन विस्तार भइसकेको छ। देशैभरि हाम्रो चाहिँ आफ्नो निर्वाचन क्षेत्रहरूमा हाम्रो उम्मेदवारीहरू तयार भइसकेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो आफ्नो तयारीलाई चाहिँ हामीले यहाँ पेस गर्ने हो र हामी आगामी निर्वाचनलाई तयारी भएर अगाडि बढ्ने।
कति समय लाग्छ हजुरहरूको?
उज्यालो नेपाल पार्टी एक्लै लड्छ अब चुनाव?
हजुर, त्यो भोलि के हुन्छ थाहा छैन, तर अहिलेसम्मको हाम्रो आफ्नो तयारी एक्लैको तयारी हो।
एक्लै लड्छ उज्यालो नेपाल पार्टी? पर्लो पासमा पनि बैठक बसिरहेको थियो होइन?
तपाईँहरूले अन्तिम समयसम्म पनि रासोपासँग मिलेर जाने कुरा भइरहेको थियो, सहमति भएन है?
त्यो सहमतिको कुरा, त्यो छलफलको कुरा आफ्नो प्रक्रियामा छ। अहिले पनि उज्यालो नेपाल पार्टी लचकता छ, यो देश बनाउनको निमित्त, मुलुक बनाउनको निमित्त मिलेर जान तयार छ। तर हामी हाम्रो आफ्नो तयारी भने चाहिँ हामी आफ्नो तयारीमै अगाडि बढ्ने हो। त्यो कारणले गर्दा त्यसो
एक्लै हिँड्ने, एक्लै जाने, एक्लै।
पर्लो पासमा पनि बैठक बसिरहेको थियो तपाईँहरूको होइन? के?
त्यो बैठक सबैसँग देशमा भएको यो चाहिँ यो देश चाहिँ मुलुकलाई परिवर्तन चाहने, मुलुकलाई एक ढङ्गले अगाडि बढाउन चाहने सबैसँग हाम्रो चाहिँ संवादहरू भइरहेको छ।
हस् हस्।
नेतृत्व बनेको पछाडि सरकार हुन्छ।